दर्शकवृन्द नमस्कार। मकालु खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईँको दिन कसरी बित्नेछ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल मङ्सिर 27 गते शनिबार, ईस्वी सन् 2020 डिसेम्बर 12 तारिक, नेपाल सम्बत 1141, प्रमादी नाम संवत्सर, दक्षिणायन, हेमन्त ऋतु, सिसाके 1942, मङ्सिर कृष्ण पक्ष, तिथि त्रयोदशी, 49 घडी 13 पला, रातको 2 बजेर 28 मिनट उपरान्त चतुर्दशी, नक्षत्र विशाखा, 51 घडी 36 पला, रातको 3 बजेर 25 मिनट उपरान्त अनुराधा, योग अतिगण्ड, 11 घडी 55 पला, बिहान 11 बजेर 33 मिनट उपरान्त सुकर्मा, करण गर, दिउँसो 3 बजेर 37 मिनट उपरान्त वणिज, रातको 2 बजेर 28 मिनट उपरान्त भद्रा, आन्दादीमा शुभयोग, चन्द्रराशि तुला, बेलुका 9 बजेर 49 मिनट उपरान्त वृश्चिक, काठमाडौँ सूर्योदय बिहान 6 बजेर 46 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 8 मिनट हुनेछ र आजको दिनमान 25 घडी 54 पलाको रहनेछ। र आज शनि प्रदोष व्रत र काठमाडौँ पशुपति क्षेत्र, नुवाकोटको तारुकाघाट, झापास्थित शताक्षी धाम र अर्जुनधारा, रामेछापको त्रिवेणी, खोटाङ स्थित हलेसी महादेव स्थान लगायत शिवालय एवं तीर्थस्थलहरूमा बाला चतुर्दशी मेला पनि रहेको छ। अब क्रममा आजको बारबेला बिहान 6 बजेर 46 मिनटसम्म कालबेला रहनेछ। बिहान 6 बजेर 47 मिनटदेखि बिहान 8 बजेर 4 मिनटसम्म शुभ बेला रहनेछ। बिहान 8 बजेर 5 मिनटदेखि बिहान 9 बजेर 22 मिनटसम्म रोग बेला रहनेछ। बिहान 9 बजेर 23 मिनटदेखि बिहान 10 बजेर 40 मिनटसम्म उद्वेग बेला रहनेछ। बिहान 10 बजेर 41 मिनटदेखि बिहान 11 बजेर 57 मिनटसम्म चर बेला रहनेछ। बिहान 11 बजेर 58 मिनटदेखि दिउँसो 1 बजेर 15 मिनटसम्म लाभ बेला रहनेछ। दिउँसो 1 बजेर 16 मिनटदेखि दिउँसो 2 बजेर 33 मिनटसम्म अमृत बेला रहनेछ। दिउँसो 2 बजेर 34 मिनटदेखि दिउँसो 3 बजेर 50 मिनटसम्म काल बेला रहनेछ। दिउँसो 3 बजेर 51 मिनटदेखि बेलुकी 6 बजेर 50 मिनटसम्म लाभ बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने शुभ बेला, लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल बिहान 9 बजेर 21 मिनटदेखि बिहान 10 बजेर 39 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समय अवधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। जीवनसाथीको माध्यमबाट घर परिवारमा सुख समृद्धि बढ्नेछ भने आफन्तका साथ सँगै बसेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। बौद्धिक क्षमताले सम्मान दिलाउनेछ। भौतिक तथा विलासी वस्तुको कारोबारबाट सामान्य वृद्धि या लाभ लिन सकिनेछ। उचित प्रेम पात्र जुट्नाले गृहस्थी मार्ग अवलम्बन गर्न सकिनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना लेखहरू अथवा आफ्ना रचनाहरू जनमानसमा लैजान सकिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। प्रतिस्पर्धीहरू किनारा लाग्नेछन् भने मुद्दा मामिलामा विजयको योग रहेको छ। रोकिएका काम केही समय दिएर फत्ते गर्न सकिने हुनाले उत्साह जाग्नेछ। सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। दैनिक उपभोग्य र औषधिजन्य सामानको व्यापारमा वृद्धि हुनाले आर्थिक रूपमा दैनिकी सहज हुनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्त हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन स्रोत जुट्नाले दिगो फाइदा हुने काम गर्न सकिनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। हतार गरेर गरिने कुनै पनि कामको नतिजा राम्रो नआउने हुनाले काम गर्दा ख्याल गर्नुहोला। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी तथा पेट सम्बन्धी समस्या आउन सक्छ। उपहार प्राप्तिको योग भए पनि टरेर जानेछ। माया प्रेममा सामान्य विवाद हुनेछ भने जीवन साथीसँगको मनमुटावले काम गर्न असहज हुनेछ। अन्य क्रियाकलापमा व्यस्त रहनाले पढाइ लेखाइमा नतिजा अरूतिरै जानेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। घरायसी वातावरणमा केही असामान्य अवस्थाको सिर्जना हुनेछ। परिवारभित्रका झिनामसिना काममा धेरै समय खर्चनु पर्नेछ। मनमा अस्थिरता आउने तथा आत्मविश्वासमा कमी हुनेछ भने निर्णायक क्षमतामा कमी आउनेछ। अर्काको भर पर्दा काम धन्दा थाती रहनेछन्। तर पनि नयाँ काम गर्दै हुनुहुन्छ भने जान्ने बुझ्ने र ठुलाबडाको सहयोग लिनु आजको दिन राम्रो हुनेछ। कृषि क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। व्यापारमा मनग्गे धन लाभ हुनेछ भने नयाँ काम गर्न सकिनेछ। दाजुभाइ तथा साथीभाइले राम्रै सहयोग गर्ने हुनाले रचनात्मक काममा जुट्न सकिनेछ। लामो समयदेखि रोकिएका काम पुनः सुचारू गर्न सकिनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना लेखहरू जनमानसमा लैजान सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ, तर पनि यात्रा गर्दा ध्यान दिनुहोला। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। अरूका लागि समय र श्रम खर्चनु पर्दा मन खिन्न हुनेछ। समयको माग अनुसार नचल्नाले दुःख पाइनेछ। तपाईँको डाहा गर्नेहरूले सताउनेछन् भने पहिलेकै काम दोहोर्याएर पुनः गर्नुपर्ने अवस्था आउनेछ। नीति नियमलाई व्यवस्था गर्दा चुनौती, दण्ड र जरिवाना तिर्नुपर्ने हुनसक्छ, तर पनि पहिलेका कमी कमजोरलाई सुधार्ने मौका पाइनेछ। आफन्त तथा कुटुम्बबाट सहयोग प्राप्त हुनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। विद्या तथा प्रतिस्पर्धामा विजय प्राप्त गर्न निकै समय खर्चनु पर्नेछ। आम्दानीका मार्गमा अवरोध आउने सम्भावना रहेको छ। गरेका काममा ढिलासुस्ती र अवरोधको सामना गर्नुपर्ने हुनसक्छ। श्रमको उचित प्रतिफल पाउन प्रतीक्षा गर्नुपर्ला। पारिवारिक समस्याले ज्ञान र बौद्धिकताका क्षेत्रमा समय दिन सकिने छैन, तर पनि व्यापार लगायत आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ गर्न सकिनेछ। अग्रज तथा जान्ने बुझ्ने मानिसको राय लिन राम्रो मानिनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। स्वास्थ्य सम्बन्धी समस्या आउनेछ भने शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ। अनावश्यक ठाउँमा श्रम र शक्ति खर्च हुन सक्छ, ध्यान दिनुहोला। ध्यान अन्यत्रै मोडिँदा पढाइ लेखाइ कमजोर रहनेछ। प्रेममा धोका तथा विश्वासघात हुनेछ भने व्यापार व्यवसाय हुने आम्दानी गर्न प्रशस्त समय खर्चनु पर्नेछ, तर पनि विदेशमा उत्पादित भएका सामानको खरिद बिक्री बढेर जानेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। पशुपालन तथा कृषि क्षेत्रबाट भनेजस्तो लाभ दिन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ भने बौद्धिक प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। ठुला बडाको सहयोगले रोकिएका कामहरू बन्न सक्छ। आत्मबल बढ्नेछ भने शत्रुहरू पराजित हुनेछन्। मातापिता र अभिभावकको आशीर्वाद प्राप्त हुनेछ। समाजसेवामा कामबाट लाभ हुनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। समाजको नेतृत्व वहन गर्नुपर्ने समय भएकोले सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान प्राप्त हुनेछ। साथी तथा आफन्तसँग भेटघाट हुने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। जग्गा जमिनको कारोबारबाट केही मात्रामा फाइदा लिन सकिनेछ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय रहेको छ भने प्रयत्न गर्दा पद प्राप्तिको गतिलो योग रहेको छ। स्वास्थ्य सबल रहनाले व्यावसायिक क्षेत्र र कृषि क्षेत्रबाट लाभ लिन सकिनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। आफन्तको सहयोग नपाइनाले नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्नेछ। स्वास्थ्य सम्बन्धी समस्या आई कमजोर भएको अनुभूति हुनेछ। पढाइ लेखाइमा पनि प्रगति गर्न सकिने र व्यापार व्यवसायमा मन्दी आउनेछ। छोटो दूरीको धार्मिक यात्रा हुने भए पनि बाटोमा दुःख हुन सक्छ, ध्यान दिनुहोला। माया प्रेममा एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा मनमुटाव बढ्नेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। कामप्रति लगनशीलता बढ्ने भए पनि उपलब्धि न्यून हुनेछ। आज गरिने काममा अवरोधको सामना गर्नुपर्नेछ। दैनिक कामकाजको चाप बढ्न सक्छ। घरायसी परिजनका विषयमा खर्च हुनेछ। भौतिक स्रोत साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। आफन्त तथा दिदीबहिनीसँग राय बाजिनेछ, तर पनि नसोचेको धन सम्पत्ति हात लाग्न सक्छ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, आजको राशिफल कार्यक्रम सकिसकेको छ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै मकालु खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।